नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। गृहमन्त्रीमा सुदन गुरुङ पुनः नियुक्त। गुरुङले आजै राष्ट्रपतिको कार्यालय शीतल निवासमा लिए पद तथा गोपनीयताको शपथ। गुरुङको छानबिन प्रतिवेदन आजै मन्त्रीपरिषदले गर्यो ग्रहण। उनीमाथि छानबिन गर्न गठित गरेको समितिले क्लिन चिट दिएपछि गुरुङलाई गृहमन्त्रीमा फर्काउने प्रधानमन्त्रीको निर्णय। प्रधानमन्त्री बालेन शाहले गृह र नवप्रवर्तन मन्त्री नियुक्तिका लागि सिफारिस गरेसँगै आजै मन्त्रीपरिषद विस्तार। गृहमन्त्रीमा सुदन गुरुङ फर्किँदा विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रीमा स्वतन्त्र सांसद महावीर पुनको आगमन। महावीर यसअघि सुशीला सरकारमा शिक्षा मन्त्री थिए। राष्ट्रपति कार्यालय शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलले दुवै मन्त्रीलाई खुवाए पद तथा गोपनीयताको शपथ। दिन रात नभनी काम गर्ने विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रीको जिम्मेवारी सम्हालेका महावीर पुनको प्रतिबद्धता। सरकारको कार्यकाल 5 वर्ष भए पनि आफू बढीमा 3 वर्ष मात्रै जिम्मेवारीमा बस्ने महावीरको घोषणा। 3 वर्षमा मन्त्रालयमा राम्रो जग बसालेर नयाँ युवा नेताहरूलाई हस्तान्तरण गर्ने प्रतिबद्धता। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको संगठित अपराधको अभियोग हटाउन पर्सा जिल्ला अदालतले दियो अनुमति। लामिछाने सहितका प्रतिवादीहरूमाथि लगाइएको संगठित अपराधको अभियोग हटाउँदै सहकारी ठगी सम्बन्धी अभियोगलाई मात्रै कायम राख्न जिल्ला अदालतको आदेश। अब उक्त मुद्दामा प्रतिवादीहरू विरुद्ध सहकारी ठगी सम्बन्धी अभियोगमा मात्रै सुनवाई र न्यायिक प्रक्रिया अघि बढ्ने। शिवशिखर बहुउद्देश्य सहकारीका थप 216 जना साना बचतकर्ताको रकम आज फिर्ता गरिएको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको जानकारी। समितिका अनुसार पहिलो चरणमा थोरै बचत रकम भएका बचतकर्ताहरूलाई रकम फिर्ता गरिएको र यसै नै क्रमशः बचतकर्ताको रकमका आधारमा वर्गीकरण गरेर रकम फिर्ता गरिने। समस्याग्रस्त सहकारीका करिब 76,000 बचतकर्ताहरूको करिब 46 अर्ब रुपैयाँ बचत फिर्ता गर्नुपर्ने समितिको भनाई। नेटवर्किङ व्यवसायको नाममा सर्वसाधारणलाई ठगी गरेको आरोपमा सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय कैलालीको टोलीद्वारा 11 जना पक्राउ। विजिङ वर्ल्ड नामक कम्पनीबाट आकर्षक आम्दानीको प्रलोभन देखाएर विभिन्न जिल्लाका नागरिकहरूबाट रकम सङ्कलन गर्दै आएको प्रहरीको दावी। उक्त समूहले प्रति व्यक्ति 20,000 रुपैयाँ लगानी गरेमा मासिक 35 देखि 40% सम्म नाफा प्राप्त हुने आश्वासन दिएर 2 लाख रुपैयाँभन्दा बढी रकम सङ्कलन गरेको प्रहरीको भनाई। रासोपा नेतृत्वको सरकारले कुनै पनि राजनीतिक दल वा पदका आधारमा भेदभाव नगरी सबैको सम्पत्ति छानबिन गर्ने पुनः गृहमन्त्रीमा नियुक्त सुदन गुरुङको भनाई। भ्रष्टाचार नियन्त्रणका लागि वडाध्यक्ष र मेयरदेखि रासोपाकै जनप्रतिनिधिहरू समेत छानबिनको दायरामा आउने दावी। राजनीतिक पहुँचका आधारमा कसैलाई उन्मुक्ति नदिइने र गलत कार्य गर्ने जोसुकैलाई पनि कानुनी दायरामा ल्याइने प्रतिबद्धता। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठकमा आज पनि विपक्षी दलहरूको अवरोध कायमै। बैठकमा आगामी आर्थिक वर्षको बजेटमाथि छलफल हुने र सांसदका प्रश्नको जवाफ दिने अर्थमन्त्री स्वर्णिम वाग्लेले कार्यसूची रहे तापनि प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्तिलाई लिएर आज पनि विपक्षी दलहरूको अवरोध कायमै। सभामुखको जानकारी बिना नै विपक्षी दलहरूले बैठकमै गरे शहीदहरूको नाममा 5 मिनेट मौन धारण। प्रधानमन्त्रीले माफी नमागेसम्म सदनको अवरोध कायमै राख्ने विपक्षी दलहरूको निर्णय। प्रधानमन्त्री बालेन शाहले संसदमा दिएको सीमा सम्बन्धी विवादास्पद अभिव्यक्ति सच्याउनु पर्ने माग गर्दै विपक्षी दलका सांसदहरूले राष्ट्रिय सभामा गरे अवरोध। अध्यक्ष नारायण दाहालको आग्रह र आसन ग्रहणको अनुरोधलाई अस्वीकार गर्दै सांसदहरूले उठेर निरन्तर विरोध जनाएपछि बैठक जेठ 28 गतेसम्मका लागि स्थगित। मन्त्रीपरिषद बैठकले तल्लो अरुण, तल्लो न्यादी खोला, भुन्छा खोला र ताँदी खोला जलविद्युत आयोजनालाई राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दियो स्वीकृति। सुदन गुरुङमाथिको छानबिन प्रतिवेदन ग्रहण गर्ने निर्णय। निजामती सेवा 16औं संशोधन नियमावली 2081 स्वीकृत गर्नुका साथै नेपाल रेड क्रस सोसाइटी व्यवस्थापनका लागि विशाल कुमार भण्डारीको अध्यक्षतामा तदर्थ समिति गठन गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले दिए जानकारी। संसद बन्दी बनेको भन्दै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले जनाए असन्तुष्टि। अलोकतन्त्रको 8औं दिन भन्दै संसदमा सांसदहरूले उठाएका प्रश्नको जवाफ प्रधानमन्त्री र मन्त्रीले 7 दिनभित्र दिनुपर्ने नियमावलीको नियम 15 को 2 खोइ भन्दै प्लेकार्ड सार्वजनिक। संसदमा पेश भइसकेको आर्थिक विधेयकबाट 16 पृष्ठ हटाएर करका दर आफू खुसी फेरबदल गरिएको भन्दै सरकारको आलोचना भइरहेका बेला प्रवक्ता सस्मित पोखरेलले गरे अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको बचाउ। अर्थमन्त्रीले निकै मेहनत गरेर राम्रो बजेट ल्याएको भन्दै त्यसमा सरकारको पूर्ण समर्थन रहेको पोखरेलको भनाई। नियम विपरीत करका दर हेरफेर गरिएको भन्दै संसद छानबिन समिति गठन गर्न विपक्षी दलहरूको माग। नेपाली काङ्ग्रेसमा चुलिएको आन्तरिक विवाद समाधानका लागि संस्थापन पक्षले संवादको दायरा फराकिलो बनाउँदै संस्थापन पक्षले डाक्टर शेखर कोइराला, विमलेन्द्र निधि, डाक्टर शशाङ्क कोइराला, प्रकाशमान सिंह र कृष्णप्रसाद सिटौलालाई पठायो परिमार्जन सहितको 7 बुँदे प्रस्ताव। जेठ मसान्तभित्र सहमति नभए देशव्यापी भेला गर्ने इतर समूहको तयारी।
नेपाल विद्युत प्राधिकरणलाई नियमित र पुराना गरी कुल 50 अर्ब 1 करोड रुपैयाँ विद्युत महसुल बक्यौता तत्काल उठाउन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठको निर्देशन। डेडिकेटेड र ट्रङ्क लाइन, औद्योगिक क्षेत्र, इन्टरनेट सेवा प्रदायक तथा सडक बत्तीको बक्यौता असुलीलाई दैनिक कार्यसूचीमा राखेर अघि बढाउन पनि आग्रह। अवसर र पदको लोभमा पार्टी छोडेर जान खोज्नेहरूलाई फकाउन नलाग्न काङ्ग्रेसका सभापति गगन थापाको आग्रह। काङ्ग्रेस अलिकति कमजोर भएको मौका छोपेर भाग्नेहरूको धेरै चिन्ता नगर्न कार्यकर्तालाई दिए ढाडस। सत्तामुखी राजनीतिको साटो पार्टीको विचार र दृष्टिकोण ठिक गरेर जनतासँग जोडिनुपर्ने भन्दै पार्टी आफै चुम्बक जस्तै बलियो भएर आउने दावी। प्रधानमन्त्री बालेन शाहले नेपाललाई सीमा अतिक्रमणकारी प्रमाणित गर्न खोजेको भन्दै काङ्ग्रेसका सचेतक निष्कल राईले जनाए आपत्ति। नेपालले छिमेकी देशको कुनै पनि भूभाग नमिचेको र प्रधानमन्त्रीको अभिव्यक्ति वीर शहीदहरूको अपमान भएको जिकिर गर्दै संसद बैठकमै आफैले घोषणा गरे मौन धारण। प्रधानमन्त्रीको भनाई संसदको रेकर्डबाट हटाउन माग गर्दै प्रधानमन्त्रीले रोस्टरमा उभिएर राष्ट्र समक्ष माफी माग्नुपर्ने अडान। काभ्रेको रोसी खोलामा पानीको बहाव उच्च भएपछि सम्भावित जोखिमलाई ध्यानमा राख्दै बीपी राजमार्गमा सवारी आवागमन बन्द। मंगलबार मध्याह्नदेखि परेको अत्याधिक वर्षाका कारण रोसी खोला क्षेत्रको 400 बेसी नजिक पहिरो समेत गएको प्रहरीको भनाई। राजमार्ग बन्द भएपछि धुलीखेल, खुरकोट र नेपालथोक क्षेत्रमा सवारी साधनहरू रोकिए। सडकको अवस्थाबारेमा जानकारी लिएर मात्र यात्रा गर्न प्रहरीको अनुरोध। संसदको गतिरोध अन्त्यका लागि प्रधानमन्त्री बालेन शाहले आफ्नो सीमा सम्बन्धी विवादास्पद अभिव्यक्ति सच्याउनुपर्ने राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीको माग। कि त प्रधानमन्त्रीले रोस्टममै उभिएर माफी माग्नुपर्ने, कि त सत्ता पक्षका सांसदहरूले नेपालले छिमेकीको सीमा मिचेको हो भनी हस्ताक्षर गर्नुपर्ने भन्दै दिइन् चुनौती। अर्थमन्त्रीको राजीनामा माग। डेडिकेटेड र ट्रङ्क लाइनको प्रिमियम विद्युत महसुल बक्यौता तत्काल असुल गर्न उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको माग। जनता दैनिक 18 घण्टासम्म लोडसेडिङको अन्धकारमा बस्दा विशेष सुविधा लिएर उद्योग चलाउनेहरू दायित्वबाट पन्छिन नमिल्ने तर्क। पहुँच वा दबावका आधारमा कसैले पनि उन्मुक्ति पाउन नहुने जिकिर। आर्थिक वर्ष 2083-84 को बजेटले माग सम्बोधन नगरेको भन्दै संघीय शिक्षण सिकाइ अनुदान शिक्षण केन्द्रीय समितिद्वारा माइती घरमा विरोध प्रदर्शन सुरु। विगतका सहमति अनुसार 60-40% आन्तरिक र खुल्ला प्रतिस्पर्धा मार्फत स्थायी व्यवस्थापन गर्नुपर्ने माग। सम्मानजनक तलब वृद्धि र भत्ताको व्यवस्था नभए पठन पाठन ठप्प पार्ने र सामूहिक राजीनामा दिने देशभर कार्यरत 11,000 अनुदान शिक्षकहरूको चेतावनी। 25वटा अत्यावश्यक सेवाहरूमा हडताल गर्न नपाउने गरी सरकारद्वारा राजपत्रमा सूचना प्रकाशित। यस प्रतिबन्धित सूचीमा डाक, टेलिफोन, जल, स्थल, हवाई यातायात, खानेपानी, अस्पताल, औषधि, सञ्चार, बैंक, बीमा, विद्युत, राहदानी र दैनिक उपभोग्य वस्तुको ओसार पसार लगायतका संवेदनशील क्षेत्रहरू समावेश। यी क्षेत्रमा हडताल गरे कानून अनुसार कारबाही हुने। रासोपाद्वारा मध्य प्रदेश अधिवेशनसँग सम्बन्धित सम्पूर्ण गतिविधिहरू अर्को सूचना नभएसम्मका लागि स्थगित। मध्य प्रदेश अधिवेशनलाई निष्पक्ष, पारदर्शी, विश्वसनीय र विधि सम्मत रूपमा सम्पन्न गर्न सुनिश्चित गर्नुपर्ने देखिएकाले हाललाई सबै प्रक्रिया रोकेको पार्टीको केन्द्रीय निर्वाचन आयोगको जवाफ। पर्यटक भिजामा युएई जाने यात्रुको राहदानीमा कानून विपरीत not for work only visit जस्ता शर्त लेख्ने दुई अध्यागमन अधिकृतलाई विमानस्थलबाट हटाइयो। अध्यागमन विभागको छानबिनबाट अधिकृतद्वय टोप बहादुर खत्री र विमल पौडेलले आफू खुसी यस्तो लेखेको खुलेपछि खत्रीलाई कोरला र पौडेललाई हिल्सा नाकामा सरुवा सिफारिस। आगामी निर्वाचनमा जनताले चमत्कार गर्ने र पार्टीले उत्साहजनक मत ल्याउने रासोपाका महामन्त्री कविन्द्र बुलाकोटीको दावी। हाल रासोपामा 5 लाख भन्दा बढी सदस्य आबद्ध भइसकेको जानकारी दिँदै पार्टी व्यक्तिगत राजनीतिक भविष्यका लागि नभई देशको भविष्य बदल्न राजनीतिमा अघि बढेको स्पष्टोक्ति। नेकपा एमाले पुनर्गठन कार्यदलको पहिलो बैठक अध्यक्ष केपी शर्मा ओलीकै अध्यक्षतामा पार्टी कार्यालय च्यासलमा सुरु। गत जेठ 10 गतेको केन्द्रीय सचिवालय बैठकले पार्टी शुद्धिकरण, सुदृढीकरण तथा रूपान्तरण सहितको पुनर्गठन कार्ययोजना तयार पार्न गठित 15 सदस्य कार्यदललाई कार्यविधि निर्माण गरी एक महिनाभित्रमा प्रतिवेदन बुझाउने समय सीमा। पार्टी कार्यकर्तालाई एकताबद्ध भएर जनतामा सक्रिय हुन ओलीको निर्देशन। दक्षिण फिलिपिन्समा गएको शक्तिशाली भूकम्प र त्यसबाट भएको ठूलो जनधनको क्षतिप्रति नेपाल सरकारद्वारा गहिरो दुःख व्यक्त। भूकम्पमा ज्यान गुमाउनेहरूका परिवारप्रति हार्दिक संवेदना र फिलिपिन्स सरकार तथा नागरिकप्रति सहानुभूति प्रकट गर्दै परराष्ट्र मन्त्रालयद्वारा एक वक्तव्य जारी। स्वीकृति पाएको भन्दा बढी शैय्या थपेर सञ्चालन गरिरहेका मेडिकल कलेजहरूमाथि स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले थाल्यो कारवाही प्रक्रिया। महालेखा परीक्षकको प्रतिवेदनका आधारमा चितवन मेडिसिटी, गण्डकी नोबेल र नेपाल मेडिकल कलेजले आर्थिक वर्ष 2076-77 देखि थपेका शैय्या बापतको करिब 1,78,44,000 रुपैयाँ बेरुजु रकम असुली गरी सञ्चित कोषमा दाखिला गरिँदै।
भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूको सम्मान, पेन्सन, क्षतिपूर्ति र सेवा सुविधा सम्बन्धी मागका विषयमा नेपाल र बेलायतबीच मन्त्रीस्तरीय भर्चुअल छलफल। परराष्ट्र मन्त्री शिशिर खनालले बेलायती रक्षा मन्त्री जोन हिली र मन्त्री लुइस स्यान्डर जोन्ससँग संवाद गर्दै गोर्खाहरूको समस्या तत्काल न्यायपूर्ण ढंगले समाधान गर्न राखे अडान। सरकारी जग्गा, भवन र पूर्वाधार प्रयोग गरेर भाडा तथा महसुल नबुझाउने ठूला उद्योगहरूलाई 7 दिनभित्रमा बक्यौता राफसाफ गर्न औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको निर्देशन। तोकिएको म्यादभित्रमा रकम नतिरे सम्झौता बमोजिम कारबाही हुने चेतावनी। बालाजुका 151, हेटौडाका 131 र पाटनका 94 सहित विभिन्न औद्योगिक क्षेत्रका उद्योगले बक्यौता नतिर्दा लिमिटेड गम्भीर आर्थिक सङ्कटमा। नेपाल राष्ट्र बैंक भुक्तानी विभागले डिजिटल लेन्डिङ मार्गदर्शन परिमार्जन गर्दै थप्यो लघु, साना तथा मझौला व्यवसायका लागि 10 लाख रुपियाँसम्मको डिजिटल कर्जा सुविधा। अब व्यवसायीले दुई प्रकारका डिजिटल कर्जा पाउने, जसमा 1 वर्ष भुक्तानी अवधि भएको अल्पकालीन चालु पुँजी कर्जा अधिकतम 5 लाख र दीर्घकालीन प्रकृतिको चालु पुँजी कर्जा अधिकतम 10 लाख रुपियाँसम्म रहने। नेपालमा वैदेशिक रोजगारीबाट आउने रेमिट्यान्स विप्रेषण आय उल्लेखनीय रूपमा बढ्यो। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 10 महिनामा रेमिट्यान्स 41.2%ले बढेर 19 खर्ब 16 अर्ब 90 करोड रुपियाँ पुग्यो। प्रतिवेदन अनुसार वैशाख महिनामा मात्रै 2 खर्ब 57 अर्ब 49 करोड रेमिट्यान्स नेपाल भित्रिँदा अमेरिकी डलरमा पनि रेमिट्यान्स 33%ले वृद्धि। लगातार चौथो कारोबार दिन सेयर बजार 1.54 अङ्कले घट्दा नेप्से परिसूचक 2733 अङ्कमा कायम। नेप्सेमा गिरावट आए पनि कारोबार रकम अघिल्लो दिनको तुलनामा बढेर 6 अर्ब 44 करोड रुपियाँ पुग्यो। नयाँ सूचीकृत कम्पनीहरू सोपान फार्मास्युटिकल र कालिन्चोक हाइड्रो पावरको सेयर मूल्य सबैभन्दा बढी 15%ले वृद्धि। 105 कम्पनीको मूल्य बढ्दा 151को घट्यो भने 15को स्थिर। नेपाल राष्ट्र बैंकले थप सहज बनायो वैदेशिक अध्ययनमा जाने विद्यार्थीहरूका लागि विदेशी मुद्रा सटही सुविधा। विनिमय दरको उतार चढावका कारण हुन सक्ने थप खर्च व्यवस्थापनका लागि अब कलेज र दूतावासको माग अनुसार तोकिएको रकमभन्दा बढीमा 5% सम्म थप गरी अमेरिकी डलर वा अन्य विदेशी मुद्रा पठाउन सकिने। मधेस प्रदेश सरकारको मधेस भवन अगाडि शहीद परिवारहरूद्वारा आन्दोलन सुरु। मधेस शहीद प्रतिष्ठानलाई स्वायत्त बनाउनु पर्ने, शहीद परिवारका लागि शिक्षा, स्वास्थ्य र रोजगारीको पूर्ण सुनिश्चितता हुनुपर्ने माग। विगतको लालबाबु राउत सरकारले 52 जना शहीद परिवारलाई रोजगारीका लागि नियुक्ति पत्र दिए पनि हाल 10 जना मात्रै कार्यरत। सरकारी गोदामहरूमा हाल 1,40,841 टन अनुदानित रासायनिक मल मौजदात। चालु आर्थिक वर्षमा 6 लाख टन रासायनिक मल ल्याउने लक्ष्यमध्ये हालसम्म 5,57,790 टन आपूर्ति। हालसम्म 4,65,319 टन मल बिक्री भएको र धान सिजनमा मल अभाव नहुने सरकारको दावी। काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठकमा सुकुम्बासी व्यवस्थापनमा भएको ढिलासुस्ती र प्रशासनिक सुस्ततालाई लिएर वडा अध्यक्षहरूले जनाए तीव्र असन्तुष्टि। खोला किनारबाट हटाइएका सुकुम्बासीको 60 दिन बित्ता पनि व्यवस्थापन नभएको भन्दै वडा नम्बर 10 का अध्यक्ष रामकुमार केसीले पोखे आक्रोश। सवारी साधनमा उत्पादक कम्पनीको स्पेसिफिकेसन भन्दा बाहिरका शक्तिशाली हेडलाइट र चर्को हर्न जडान गर्नेहरूलाई कडा कारवाही गर्ने यातायात व्यवस्था विभागको चेतावनी। बत्तीको तीव्रता र हर्नको आवाज 90 देखि 112 डिबीको निश्चित सीमा तोक्दै स्वीकृति बिना सवारीमा हेरफेर नगर्न सचेत। चम्किला लाइटले अन्य चालक र पैदल यात्रीको आँखा तिर्मिर्याउने र दुर्घटनाको जोखिम बढाउने विभागको ठहर। नेपालका 10 जिल्लामा बर्ड फ्लू फैलिएपछि रोग नियन्त्रणका लागि सरकारले थाल्यो आकस्मिक कार्य। हालसम्म 72 फार्मका करिब 5,15,000 पन्छी, 7 लाख अन्डा र 183 टन दाना नष्ट गरिएको पशु सेवा विभागको तथ्याङ्क। झापा र मोरङबाट सुरु भएको संक्रमण चितवन हुँदै अहिले काठमाडौँ उपत्यकामा फैलिएकाले उपत्यकामा उच्च जोखिम। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले थाल्यो फेक रेस्क्यु प्रकरणका 33 जना प्रतिवादीहरूमाथि सम्पत्ति शुद्धिकरणको कसुरमा दोस्रो चरणको अनुसन्धान। पर्वतारोही पर्यटकहरूको नक्कली उद्धार गरी बीमा रकम असुली गरेको घटनामा संलग्न उनीहरूमाथि यसअघि सङ्गठित रूपमा राष्ट्रहित विपरीत काम गरेको कसुरमा अदालतमा मुद्दा दायर। चलचित्र समीक्षक समाज नेपाल फिक्सनद्वारा क्रिटिक्स फिल्म अवार्ड 2082 को नतिजा सार्वजनिक। उत्कृष्ट फिल्मको अवार्ड उनको स्वेटरले जित्दा सोही चलचित्रबाट नवीन चौहान उत्कृष्ट निर्देशक घोषित। चलचित्र भुटानबाट हरिवंश आचार्य उत्कृष्ट अभिनेता बन्दा रमिताको पिरतीबाट आना शर्माले जितिन् उत्कृष्ट अभिनेत्रीको अवार्ड।
बैतडीको शिवनाथ गाउँपालिकाका विद्यालयमा सेनेटरी प्याड अभाव हुँदा महिनावारीका बेला छात्राहरूको पढाइ प्रभावित। गाउँपालिकाले 15 लाख खरिद गरेका प्याड समयमै वितरण नगर्दा 300 भन्दा बढी प्याड म्याद नागेर गाउँपालिका परिसरकै फोहोर क्षेत्रमा विसर्जन। विद्यालयमा 2 वर्षदेखि आपूर्ति नहुँदा छात्रालाई रित्तै फर्काउनु पर्ने बाध्यता। पश्चिमी न्यूनचापीय रेखा र स्थानीय वायुको आंशिक प्रभावले गर्दा आज देशैभर मौसममा बदली। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी तथा हिमाली क्षेत्रमा चट्याङसहित मध्यम वर्षा। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका तराई भूभागमा भने तापक्रम बढेर तातो हावा चल्न सक्ने भएकाले सतर्कता अपनाउन मौसमविदको सुझाव। दक्षिण एसियाली फुटबल इतिहासका चर्चित र प्रभावशाली पूर्व खेलाडी भाइचुङ भुटिया नेपाल आउने। फिफा विश्वकप 2026को नेपाली प्रसारणलाई थप रोमाञ्चक बनाउन उनलाई विशेष अतिथिका रूपमा ल्याउन लागेको हिमालय स्पोर्ट्सको भनाई। भुटिया विश्वकपका लागि तयार पारिएको प्री म्याच तथा post match show Red Bull Football 26मा सहभागी हुने। ट्रम्पले विदेशी दक्ष कामदार ल्याउने H-1B भिजामा रोजगारदाताहरूलाई लगाएको वार्षिक $1 लाख शुल्क सङ्घीय अदालतद्वारा खारेज। अध्यागमन सम्बन्धी कर वा शुल्क तोक्ने अधिकार केवल अधिकारी कङ्ग्रेससँग मात्रै रहेको र कार्यपालिकाले एकतर्फी निर्णय गर्न नमिल्ने सङ्घीय न्यायाधीश लियो सोरोकिनको ठहर। चिनिया बहुराष्ट्रिय कम्पनीहरू अलिबाबा, BYD र वाइडुलाई अमेरिकाले राख्यो कालो सूचीमा। पेन्टागनको यो निर्णयलाई भेदभावपूर्ण र गलत अभ्यास भन्दै वासिङटन स्थित चिनिया दूतावासद्वारा कडा आलोचना। आफूलाई कालो सूचीमा राख्नुको कुनै आधार नभएको भन्दै यस विरुद्ध कानुनी उपचार खोज्ने ई कमर्स कम्पनी अलिबाबाको तयारी। मध्यपूर्वको युद्ध र भूराजनीतिक तनावका बीच पनि चीनको निर्यातमा उल्लेख्य वृद्धि। सरकारी तथ्याङ्क अनुसार चीनको मे महिनाको निर्यात अघिल्लो वर्षको तुलनामा 19.4%ले बढेको पाइयो। राष्ट्रपति ट्रम्पको बेजिङ भ्रमणका क्रममा अमेरिकातर्फको निर्यात समेत 35.4%ले वृद्धि। नर्वेको एक नयाँ प्रतिवेदन अनुसार सन् 2025मा राज्य सम्बन्धित सशस्त्र द्वन्द्व 80 वर्ष यताकै उच्च स्तरमा। शीत युद्धपछिको अवधिमा 2025 तेस्रो सबैभन्दा घातक वर्ष, जहाँ प्रत्यक्ष लडाईँ र राजनीतिक हिंसामा परी करिब 2,45,000 मानिसको मृत्यु भएको उल्लेख। क्षेत्रीय रूपमा अफ्रिका सबैभन्दा बढी प्रभावित, एसिया र मध्यपूर्वमा पनि द्वन्द्व तीव्र। जापानको टोकियो उत्तरमा रहेको उत्सुनोमिया सहरमा भालुको त्रास बढेपछि 94वटा विद्यालयहरू बन्द। करिब 5,10,000 जनसङ्ख्या भएको सहरको केन्द्र भाग नजिकै 3 फिट लामो भालु देखिएपछि स्थानीय प्रशासनद्वारा नागरिकलाई घरैभित्र बस्न एडभाइजरी जारी। भालु नियन्त्रणका लागि प्रशिक्षित सिकारी र प्रहरी सहितको संयुक्त टोलीद्वारा खोजी जारी। आफ्नो देशको पहिलो प्राथमिकता राष्ट्रिय सुरक्षा र नागरिकको शान्ति रहेको इरानका राष्ट्रपति मसुद पेजेस्कियानको भनाई। इरान आफ्नो अधिकारको रक्षा गर्न दृढ रहेको र कुनै पनि धम्की सामु पछि नहट्ने स्पष्टोक्ति। इरानले आफ्नो सैन्य कारवाही जारी राख्ने वा दक्षिणी लेबनानमा फेरि हमला गरे पहिले भन्दा कडा जवाफ दिने चेतावनी। र वैश्विक उड्डयन उद्योगलाई सन् 2050सम्म पूर्ण रूपमा कार्बन मुक्त नेट जिरो बनाउने लक्ष्य अधुरै रहने आशंका बढ्दो। हालको गतिमा यो लक्ष्य भेट्न व्यवहारिक नभएको ब्राजिलमा आयोजित सम्मेलनमा एयरलाइन्स प्रमुखहरूको स्वीकारोक्ति। प्रदूषण 65% कम गर्न 50 करोड टन दिगो इन्धन आवश्यक पर्ने भए पनि उत्पादन 24 लाख टन मात्रै सीमित हुने। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्स्क्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।